आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
कहिले नबोल्ने भन्ने कुरा थाहा पाउनु। जय मसीह। आज बिहीबार असार 19 गते। आजको बाइबल खण्ड हितोपदेशको पुस्तक 12 अध्यायको 23 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, समझदार मानिसले आफ्नो ज्ञान आफूसँगै राख्छ। अरू कसैले जान्नुपर्ने आवश्यकताले तपाईको बोल्ने आवश्यकतालाई निर्धारण गर्नु हुँदैन। येशूका एक मित्रले उहाँको गिरफ्तारी रोक्न चाहँदा येशूले भन्नुभयो, तिमी के ठान्दछौ? के म आफ्ना पितालाई बिन्ती गर्न सक्दिनँ र उहाँले तुरुन्तै स्वर्गदूतहरूका 12 पल्टनभन्दा बढी मेरो निम्ति पठाइदिनुहुन्न र? यो कुरा तपाईँले मत्तीको पुस्तक 26 अध्यायको 53 पदमा हेर्न सक्नुहुन्छ। येशू पिलातसको न्याय कक्षमा उभिनुहुँदा पिलातससँग शक्ति थिएन, येशूसँग थियो। तैपनि बाइबलले भन्छ कि येशूले आफ्नो मुख खोल्नु भएन। यो कुरा तपाईँले यशैयाको पुस्तक 53 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। उहाँले त्यहाँ उभिएर केही भन्नु भएन। किन? किनभने उहाँको होइन तर पिलातसको चाहिँ जाँच भइरहेको थियो। येशूलाई आफ्नो गन्तव्य थाहा थियो र अझै महत्त्वपूर्ण कुरो त उहाँले आफ्ना स्वर्गीय पितालाई नजिकबाट चिन्नुहुन्थ्यो। जब तपाईँले परमेश्वरलाई चिन्नुहुन्छ, तपाईँले आत्मविश्वासका साथ कुनै पनि कुराको सामना गर्न सक्नुहुन्छ र कुनै कुरो भन्नका लागि स्वतन्त्र महसुस गर्न सक्नुहुन्छ। कहिलेकाहीँ यसो भन्नु सबैभन्दा बुद्धिमानी कुरो हुन्छ, मसँग अहिले जवाफ छैन, तर म यसको बारेमा सोच्नेछु, प्रार्थना गर्नेछु र तपाईँलाई जवाफ दिनेछु। समझदार मानिसले आफ्नो ज्ञान आफूसँगै राख्छ, तर मूर्खको हृदयले आफ्नो मूर्खता झट्टै प्रकट गर्छ। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 12 अध्यायको 23 पदमा हेर्न सक्नुहुन्छ। मानिसहरू जवाफका लागि उत्सुक हुँदा तिनीहरूले तपाईँलाई सधैँ तथ्य थाहा पाउनु अघि वा प्रार्थना गर्न र परिस्थितिलाई ध्यानपूर्वक विचार गर्ने मौका पाउनु अघि नै तपाईँलाई बोल्न दबाब दिनेछन्। तपाईँले परमेश्वरलाई सोध्नुभयो भने उहाँले तपाईँलाई के भन्ने र कहिले भन्ने भनेर बताउनुहुनेछ। उहाँको प्रतिज्ञा छ, मैले मेरो वचन तेरा मुखमा हालिदिएको छु र मेरा हातको छायाले तँलाई ढाकेको छु। यो कुरा तपाईँले यशैयाको पुस्तक 51 अध्यायको 16 पदमा हेर्न सक्नुहुन्छ। घमण्डले भन्छ, त्यहाँ उभिने मात्र होइन, केही भन्। बुद्धिले भन्छ, त्यसै केही कुरा नभन्, त्यही उभि। चुपचाप परमेश्वरसँग अन्तर्दृष्टिका लागि बिन्ती गर्नुहोस्। परमेश्वरबाट आएको एउटै विचारले तुरुन्तै समस्या समाधान गर्न सक्छ। यसकारण कहिले नबोल्ने भन्ने कुरा थाहा पाउनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।